प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति, उपराष्ट्रपति र रिक्त रहेको राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगका पदाधिकारीहरूसँग परामर्श गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सोमबार भएको छलफलमा संविधान र कानुनमा व्यवस्था भए बमोजिम राष्ट्रपति, उपराष्ट्रपति र राष्ट्रिय सभा सदस्यको रिक्त रहेको एक स्थानका लागि निर्वाचनका लागि आवश्यक प्रक्रिया थाल्न आयोगका पदाधिकारीहरूलाई आग्रह गरेका छन्। सो अवसरमा प्रधानमन्त्रीले स्थानीय तहको निर्वाचन, प्रदेशसभा सदस्य निर्वाचन र प्रतिनिधि सभा निर्वाचन कुशलतापूर्वक सम्पन्न गराएकोमा आयोगलाई धन्यवाद व्यक्त गरेका छन्। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लगायतको उपस्थिति रहेको थियो। हेर्नुहोस् कार्यक्रम पश्चात उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सञ्चारकर्मीहरूलाई दिएको प्रतिक्रिया।
सभाको एउटा पदका लागि निर्वाचन गर्नुपर्ने जिम्मेवारी अब यो गृह मन्त्रालय अन्तर्गतको जिम्मेवारी पनि छ। त्यसले गर्दा त्यस विषयमा छलफल भयो र राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव पनि आउँदैछ, गर्नुपर्ने एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारीका लागि के गर्ने कसो गर्ने भन्ने विषयमा र अन्य समसामयिक विषयमा छलफल भयो।
मितिको विषयमा के हो मन्जु, कहिले गर्ने भन्ने?
त्यसमा अब फेरि एकचोटि छलफल गर्नुपर्ने छ। निर्वाचन आयोगले खबर गर्ने भन्ने कुरा आएको छ। हामी गृह मन्त्रालयले त्यसलाई समन्वय गर्छौँ। त्यो समन्वय गरेर अलिकति होमवर्क गरिसकेपछि अनि त्यो मितिमा छलफल गर्ने भन्ने तय भएको छ।